साथीहरू नमस्ते, म आज ताप्ले गाउँपालिकामा छु र यहाँनिर गाउँपालिकाको चाहिँ नि कार्यालयभन्दा अलि यता पहिलेको पुरानो कार्यालय, यहाँ चाहिँ डेरी सञ्चालन भएको कुरा मैले सुनेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँ भिडियो बनाउने पनि योजना बनाएको थिएँ। तपाईँहरू देख्न सक्नुहुन्छ श्री रूपारानी बहुउद्देश्यीय सहकारी लिमिटेडद्वारा चाहिँ ताप्ले गाउँपालिका वार्ड नम्बर 5 रूपाटार उदयपुरमा चाहिँ हाम्रो सेवाहरू रहेको छ। मलको कारोबार, दुध डेरी सञ्चालन, अन्य कृषि सम्बन्धी कार्यहरू, बचत, ऋण, लगानी तथा असुली भनेर चाहिँ राख्नुभएको रहेछ। यो चाहिँ डेरी हो साथीहरू होइन। अनि त्यो भएको कारणले गर्दा डेरीको थोरै प्रचार पनि हुने र हाम्रो एउटा पालिकामा आएको नयाँ विकास भनेर यसको लागि एउटा भिडियो बनाउन गइरहेको छु। र तपाईँहरूलाई मैले यो बोर्ड देखाएँ। अब बोर्डको आधारमा म भित्र पनि जानेछु र यहाँ काम बन्दैछ, नयाँ डेरी भएकोले गर्दा यहाँ दाइले मेन्टेन पनि गरिराख्नु भएको छ। त्यसै गरी म भित्र गएर यहाँको इन्स्ट्रुमेन्ट्सहरू तपाईँहरूलाई देखाउनेछु। त्यसै गरी डेरीको अध्यक्ष भनौँ उहाँसँग पनि छोटो कुराकानी गरेको म तपाईँहरूलाई एकैछिनमा प्रस्तुत गर्ने नै छु। ल साथीहरू, डेरी स्थापना भइसकेको छ र अब हाम्रो ताप्ले गाउँपालिकामा चाहिने दुध, दही अनि बढी हामीलाई चाहिने भनेको पनिर भयो। अनि यी कुराहरू अब हामीले यहाँबाट सहजै रूपमा खरिद गर्न पाउने भएका छौँ। र यो डेरी चाहिँ भर्खरै सञ्चालन गरेको यहाँले देख्न सक्नुहुन्छ। अब केही दिनदेखि यहाँभित्र आउनलाई अलग पनि नहोला, त्यो अलग कुरा छ। आज चाहिँ मैले यो पस्ने अवसर मिल्यो यहाँलाई।
यो चाहिँ विशेष गरी ताप्ले गाउँपालिकाको आर्थिक सहयोगमा जानकारी गराउनु।
हजुर, यहाँ हुनुहुन्छ यस डेरीको सञ्चालकमा रहेको अध्यक्षज्यू श्री दिनेश हमालज्यू हुनुहुन्छ। उहाँले यसको विषयमा थोरै विशेषता बताउनु हुनेछ र उहाँ त्यसो भएको कारणले गर्दाखेरि यहाँलाई मेरो भिडियोमा पनि स्वागत छ।
हस्, नमस्कार, यहाँलाई धन्यवाद।
यस हजुर,
अब हामीले चाहिँ यो विशेष गरी श्री रूपारानी बहुउद्देश्य सहकारी संस्था लिमिटेडबाट चाहिँ अब यो ताप्ले गाउँपालिकाभित्रका पाँचैवटा वडामा रहेका किसानहरूलाई आर्थिक सहयोग पुग्छ भन्ने हिसाबले र यहाँ यो ताप्लीमा अहिले एउटा डेरी भएदेखि सबैलाई अब दही दुधको सेवा सुविधा पनि पुग्ने भन्ने उद्देश्यका साथ र विशेष गरी यो स्वास्थ्यको लागि हानिकारक बिउको पनलाई पनि बिस्तारै विस्थापित गर्दै लानुपर्छ भन्ने मानसिकताका साथ स्थानीय सरकारले पनि त्यो किसिमको एउटा भिजन लिएको हुनाले विशेष गरी स्थानीय सरकार ताप्ले गाउँपालिकाबाट दुध उत्पादन गर्नको निम्ति विनियोजित भएको रकमबाट चाहिँ आर्थिक सहयोग हामीले पाएको छौँ र त्यसैको ताप्ले गाउँपालिकाको आर्थिक सहयोगमा हामीले यो डेरी सञ्चालन गर्न गइरहेको छौँ। र अब यो भर्खर सुरु सुरु भएको कारणले गर्दाखेरि धेरै कुराहरू व्यवस्थापन गर्न पर्न बाँकी छ। अब यसमा चाहिँ विशेष गरी अब अहिले हाल चाहिँ हामीले अब हामीबाट यहाँ प्रदान हुन सक्ने सेवा सुविधाहरू हामीले फेसबुक श्री न के अरे रूपारानी बहुउद्देश्य सहकारी लिमिटेड भनेर फेसबुक आइडीमा पनि हालेका छौँ, सबैको जानकारी होस् भनेर। र अब अहिले तत्काल हामीले दिने सेवाहरू चाहिँ दही, पनिर, दुध, कुरौनी, घिउहरू चाहिँ बिक्री वितरण गर्दै आएको छौँ। अहिलेलाई यहाँलाई त्यतिसम्म जानकारी गराएँ।
हस्, धन्यवाद यहाँलाई जानकारीको लागि। त्यसै गरी अब हामी जनताले के अपेक्षा गर्छु भने अध्यक्षज्यू, यसमा चाहिँ अब हाम्रो चाहिँ सबैभन्दा कृषकहरूले चाहिँ यसको भित्रको कुराहरू हामी धेरै बुझ्दैन, किनभने मैले भनिराखेको पनि अलिकता शिक्षित वर्गहरूले चासो राख्नुहुन्छ, त्यो अलग विषय हो।
हजुर,
हामीलाई भनेको चाहिँ हाम्रो दुध कतिमा बिक्री हुन्छ र हामीले कतिमा त्यहाँबाट दुध खरिद्न पाइन्छ भन्ने छ लिटरको, यसमा मापन उहरू ल्याउनु भएको छ कि छैन, शुद्धता दुधको कतिको शुद्धतामा तपाईँहरूले कारोबार पनि प्रश्न पारिदिनुहुन्थ्यो कि?
विशेष गरी अहिले हामीले कस्तो किसिमको सोच बनाएको थियौँ भने ताप्ले गाउँपालिकाभित्र रहेका सम्पूर्ण दुध उत्पादन गर्न सक्ने किसानहरूलाई पनि बोलाएर त्यसपछि जनप्रतिनिधि, राजनीतिक दल, कृषक सबै बसेर चाहिँ अब दुधको मूल्य निर्धारण गर्नुपर्छ भन्ने खालको मानसिकता बनाएर हामीले यो असोज 31 गते उद्घाटन गरेका थियौँ। र उद्घाटनको जुन अवस्थामा चाहिँ समय अभावको कारणले गर्दाखेरि मूल्य निर्धारण हुन सकेन। त्यसपछि हामीले तत्कालको लागि अहिले अब यो पानी नहालेको शुद्ध भैँसी गाईको दुध चाहिँ प्रति लिटर 80ले दिउँ भनेर चाहिँ हामीले तत्कालीन समयको लागि त्यो किसिमको एउटा चाहिँ सहमति बनाएर किसानसँग बसेर चाहिँ 80 रुपियाँले चाहिँ लियौँ। र अब अहिले किसानहरूको पनि धेरैको माग आएको छ, फ्याटको आधारमा दुध लिइदिनुपर्छ भन्ने कुरा आएको छ। र हाम्रो पनि उद्देश्य भनेको चाहिँ अब हामी यसलाई व्यवस्थित गर्दै जाँदाखेरि विशेष गरी पानी नहालेको शुद्ध दुध नापेर लिटरमा चाहिँ अब फ्याटको आधारमा चाहिँ मूल्य निर्धारण गर्नुपर्छ। यसरी जाँदाखेरि चाहिँ संस्था पनि अब स्थापित हुन सक्ने र किसानलाई पनि मार नपर्ने भन्ने हामीले सोचेको छौँ र फ्याटकै आधारमा मूल्य निर्धारण गरेर हामी जान्छौँ बिस्तारै।
हुन्छ, तपाईँहरूको राम्रो ऊ छ, त्यसमध्येबाट पनि अब व्यवस्थापन हुँदै गर्दाखेरि कति कुराहरू चाहिँ म्यानेजमेन्ट हुँदै रहेछ। अनि पनिरहरू उत्पादन गरेर अनि दुधहरू चाहिँ यहाँहरूले जति पनि लिनुहुन्छ त्यो चाहिँ कसरी कृषकहरूको सामु चाहिँ कति मूल्यमा चाहिँ बिक्री वितरण गर्ने गर्नुभएको छ अहिलेसम्म?
हजुर हजुर। अब दुध त अब हामीले पाँचैवटा वार्ड ताप्ले गाउँपालिकाभित्र रहेका पाँचैवटा वार्डमा रहेका किसानहरूले उत्पादन गरेको दुध सङ्कलन गर्ने हामीले लक्ष्य राखेका छौँ। र त्यो दुध सङ्कलन गरिसकेपछि यहाँ चाहिँ अब खपत हुन नसक्ने भएको कारणले गर्दाखेरि बाहिर बजारको खोजीमा छौँ हामी। अब सम्भवतः हामी 2-4 दिनभित्रमा बजारको पनि फिक्स गरेर सकेसम्म सबै कृषकहरूबाट आएको दुधहरू हामी सङ्कलन गरेर बाहिर पठाउने हिसाबमा लागेको छौँ।
मेरो प्रश्नको जवाफ चाहिँ ठ्याक्कै मिलेन कि मैले भनेको यहाँको कृषकहरूलाई जस्तो कि यहाँ तपाईँहरूले कन्ज्युम गर्नुहुन्छ, जति पनि दुधहरू कन्ज्युम भन्दा पनि जति पनि कलेक्सन गर्नुहुन्छ र अब कृषकहरूले किनेर खानुपर्दा चाहिँ उहाँहरूले किन्ने प्राइस चाहिँ कति राख्नु भएको छ प्रति लिटर?
हजुर। ए त्यो चाहिँ अब हामीले सूचना पनि होइन जारी गरिसकेका थियौँ, अब हालिसकेका थियौँ, त्यही पनि अब तपाईँ सोधिहाल्नुभयो। अब दुध हामी किसानसँग प्रति लिटर अहिले 80 रुपियाँले ल्याएका छौँ र हामी यहाँ चाहिँ त्यसलाई चाहिँ क्रिम निकालेर अब किसानकामा अथवा खुद्रामा बेच्दाखेरि चाहिँ अब लिटरको अब 90 रुपियाँले दुध बेच्छौँ। त्यसै गरी दही जमाएर चाहिँ 120 रुपियाँले चाहिँ प्रति लिटर दही बेच्छौँ। र खुवा कुराउनी, अब हाम्रो गाउँघरको भाषामा भन्नुपर्दा कुराउनीलाई चाहिँ हामीले केजीको अब 900 रुपियाँ केजीले, पनिर पनि हामीले बनाएको छौँ, पनिर पनि 900 रुपियाँ केजीले दिने गरेको छौँ खुद्रा मूल्यमा। यदि कोही कसैले चाहिँ चासो लिएर आउनुभयो र अब थोक मूल्यमा अथवा धेरै चाहिँ परिणाममा लानुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ अलिकति डिस्काउन्ट गरेर दिन सकिन्छ भन्ने हाम्रो उद्देश्य हो। र विशेष गरी यहाँले सोधिहाल्नुभयो, अब हामीले चाहिँ ताप्ले गाउँपालिका भित्रका सबै सर्वसाधारण किसानले पनि दही मुही चाहिँ अब उपयोग गर्न पाउनुपर्छ, उनीहरूको पहुँचमा पुर्याउनुपर्छ भन्ने उद्देश्य राखेर अब सकेसम्म अब यहाँ डेरीबाट चाहिँ अब एउटा डिलर स्थापना गरेर प्रत्येक चाहिँ चोकमा अथवा विद्यालय अथवा पसलहरूमा चाहिँ अब दही दुध पनिर राखिदिनु भएको भए सबै सर्वसाधारणहरूले पनि किनेर खाने स्थिति हुन्थ्यो भन्ने हाम्रो उद्देश्य छ।
एकदमै राम्रो छ यहाँको उद्देश्यहरू, योजनाहरू सफल भएको होस्। त्यसै गरी घिउलाई लिटरमा अथवा के अरे केजीमा अथवा मानामा कसरी बेच्ने गर्नुभएको छ घिउ चाहिँ?
घिउ चाहिँ हाम्रो अब नौनी लानुहुन्छ, अब नखारिकन लानुहुन्छ भने त्यसलाई अब 800 रुपियाँ केजी अथवा लिटर होइन, अब होइन खारेर खारेको घिउ लान्छु भन्नुहुन्छ भने 1200 रुपियाँ लिटरले चाहिँ दिएको छ।
लिटरले बेच्नु भएको छ?
हजुर, लिटर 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 हजुर।
केजी भन्दा लिटर? ए ए ए ए It's okay, हुन्छ। आदरणीय दर्शक महानुभावहरू, यो मेरो अनौपचारिक भिडियोमा तपाईँहरूलाई दोहोऱ्याएँ र हाम्रो समय दिनुहुने हाम्रो अध्यक्षज्यू दाईलाई पनि धेरै नै धन्यवाद भन्दै म यो भिडियोलाई धेरै लामो नबनाइकन अब यति नै टुङ्ग्याउन चाहन्छु। नेक्स्ट टाइम एउटा अलिकता थोरै औपचारिक रूपमा बनाउने हिसाबले म फेरि पनि तपाईँहरूको माझमा प्रस्तुत हुने नै छु। अहिलेलाई भन्ने बिदा हुन चाहन्छु। हस्त नमस्ते।
हस्, यहाँलाई पनि।